नमस्कार है नमस्कार हाम्रा सबै इष्टमित्र, सबै आफन्तजनहरू, सबै साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू, बुवा आमाहरू अनि सम्पूर्ण इष्टमित्रहरूलाई मेरो तर्फदेखि नमस्कार भन्न चाहन्छु। अब हेर्नुहोस्, अब नेपालको स्थिति कस्तो छ अहिले। अहिले चाहिँ नेपालको स्थिति भनेको हामीहरूले हेर्नुहोस्, यस्तो पसिनाका धारा बगाएर यति दुःख गरेर खाएको छ या भोकै छ केही पनि थाहा नपाएर नेपालमा चाहिँ आफ्ना श्रीमती छोराछोरी परिवार पाल्नको लागि हामीहरूले यहाँ आउनु पर्ने बाध्यता छ। तर हामीहरूले यति दुःख गरेर पैसा कमाएर पनि हामीहरूले आफ्नो मर्जीले कसैले स्कुटी किन्न नहुने, कसैले बाइक किन्न नहुने, कसैले साइकल किन्न नहुने, कसैले घर बनाउन नहुने, कसैले चाहिँ जग्गा किन्न नहुने। हामीले ठुला ठुला नेता र ठुला ठुला देशका नेताहरू, दलालीहरूले कसैले कमाएर देलान् भन्नु त त्यत्तिकै छ, तर हामीहरूले जन्मेर हुर्केपछि अहिले ठुलो भएर आफ्ना कर्तव्य, आफ्ना श्रीमती छोराछोरी बालबच्चालाई पाल्नेको कर्तव्य पुरा गर्न पनि दिएका छैनन्। हेर्नुहोस् न, हामीहरूले यति असिना पसिना गरेर हामीहरूले देशका नेताहरूलाई कुर्सीमा राख्ने, हाम्रा परिवारका हाम्रा आँसु र शराब तपाईहरूलाई पनि लाग्नेछन्। तपाईहरूलाई भनेको मतलब सिधा सच्चा जनतालाई होइन, यिनी ठुला ठुला नेताहरूलाई पनि लाग्नेछन्। जो साउ छ, जो ठुलो छ, त्यसैलाई घुम्ने कुर्सी पनि चाहियो अरे, उता भट्टा पनि चाहियो अरे, उता गाडी पनि चाहियो अरे, खानालाई पनि मिठो चाहियो अरे। पाल्ने कसले? हामीहरूले यति दुःख गरेर हामीहरूले यस्तो यस्तो बिहोरेर हाम्रा श्रीमती छोराछोरीलाई राम्रो खाना खुवाउनु छैन, राम्रो बास बनाएर राख्नु छैन, यति किन केही गरौँ या घर बनाऊँ या जग्गा किनौँ भनेको ट्याक्स तिर्दा तिर्दै ठिकै हुन्छ। कसरी बाँच्छौँ हामी? हामीहरूलाई आफ्ना परिवारसँग बस्नेको के रहर छैन र? यति ठगिएर हामी यहाँ विदेश आएका छौँ। अहिले आएको हामीहरूले दुःख पाएको कसैले देखेको छैन। यतिकै दुःख गरेर ल्याएर घरहरू किनेको, घर बनाएको, बाइक किन्नेको सबैले देखेको हुन्छ। थाहा छ तपाईँहरूलाई कतिको दुःख काटेर धन कमाएका छन् भन्ने कुरा? कति दुःख गरिरहेछु मैले, कति पसिना बगाइरहेछु मैले जस्तै हरेक हाम्रा नेपालीहरू युवकहरूले आएर यो विदेशमा, यो खाडी मुलुकमा काम गरिदिएका छन् र उनीहरूले झुन्ने र तेर्सो परेर काम गरेर दुःख गरेका छन् र बल्ल तपाईँहरू ठुला ठुलाको कुर्सी सम्हालेका छन् तिनीहरूले। धन्यवाद छ हाम्रा नेपाली सम्पूर्ण यिनी कामदारहरूलाई। यिनीहरूले विदेशमा आएर दुःख काटेर हाम्रो नेपाल देशभित्र पैसा भित्राएका छन् र बल्ल हाम्रो नेपाल सरकारलाई अलि यसो ठाडो नजर गराउनेको मौका दिएका छन्। यो कसैले सम्झिने र बुझ्नेवाला छ कोही? तर छैन। यति गरेर आउँदाखेरि पनि हाम्रा कमसेकम यो विदेश आउने साथीहरूलाई हामीहरूलाई केही छुट त हुनुपर्छ। विदेश आएर दुःख गरेर दुःख बेहोर्ने हामीहरूले मात्र केही दुई चार पैसा कमाएर लगेको उता गएर ट्याक्स तिरेर उता गएर भ्याट तिरेर दुःख गर्दा सम्म गरेर हामीहरूले यहाँदेखि विदेशबाट लगेर गएको सामान पनि एयरपोर्टमा ट्याक्स तिर्दै हिँड्नुपर्छ। प्रत्येक ठाउँ ठाउँमा गएर ट्याक्स तिर्दै जानुपर्छ। कसले जम्मा गरेर राख्ने हो, खाने हो त्यो ट्याक्स?
खाने त हाम्रो देशकै ठुला थाला कुर्सीमा बस्ने जनताले खाने हो नि। सराप लाग्छ। हामी यस्तो दुःख गरेर यस्तो पसिना बगाएर हाम्रा श्रीमती छोराछोरीहरूलाई पाल्ने ठाउँमा तपाईहरूलाई भ्याट तिर्दा तिर्दै हाम्रो जिन्दगी जान्छ। तर यसो नगर्नुहोस्। धन्न हाम्रो नेपालका या कुनै पनि देशका भनिदेऊ, तर चाहिँ हाम्रा नेपालका गरिब जनताहरू आएर विदेशमा यस्तै मैले जस्तै पसिना बगाएर काम गरेका छन्। कति मान्छे लास फर्केका छन्, कति मान्छे सास फर्केका छन्। बल्ल हाम्रो देशलाई उँभो लगाएका छन्। अगर यिनी विदेशीहरू हाम्रो देशमा मात्रै रोजगारी गरेका हुन्थे भने रोजगारी पनि केही छैन, हुनेवाला पनि केही थिएन। तपाईहरूले हाम्रा यिनी विदेश आउने साथीहरू युवकहरूलाई मान्यजन भनेर मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। विदेशमा आएर दुःख पाएको, काम गर्ने ठाउँमा त ठिकै छ, काम गरेको छ, सेलेरी छैन, खानाको सुविधा छैन, यसमा हाम्रो नेपाल सरकारले हेर्नुपर्ने हुन्छ। हस्, यति भन्दै आजलाई बन्द गर्छु। हुन सक्छ भने मेरो कुरालाई अगाडि शेयर गरिदिनु होला। धन्यवाद।